नमस्ते सबैजनालाई। आज जुलाई 27 तारिक 2080-81को आर्थिक वर्ष सके सँगसँगै कम्पनीहरूले आफ्नो फाइनल क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज एसएमबीको फाइनल क्वार्टरको रिपोर्ट हेर्नेछौँ। सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले पनि हिजो सार्वजनिक गरेको थियो हैन। खुद नाफामा सामान्य वृद्धि भएको रिपोर्ट निकालेको रहेछन्। 4.92% वृद्धि देखिएको छन्। लगभग 5% वृद्धि मान्न सकिन्छ यसलाई। अनि अब त डिभिडेन्ड कति दिन सकिन्छ, डिभिडेन्ड क्यापासिटी कति रहेको छन् भन्ने कुराहरू डिभिडेन्ड क्यापासिटी पनि क्यालकुलेसन गर्नेछौँ। टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, फन्डामेन्टल अवस्था थर्ड क्वार्टरको कम्पेरिजनमा अनि लास्ट इयरको 2079 र 80को कम्पेरिजनमा कस्तो अवस्थामा रहेको छन्, किनकि लघुवित्तहरूले यति धेरै न्युजहरू मार्फत अनि के अरे दुर्ग प्रसारहरू मार्फत धेरै नै नीति नियमले पनि यति धेरै पेलेको थियो हैन। यस्तो अवस्थामा कस्तो रिपोर्ट निकालेको छन् भन्ने कुराहरू गर्नेछौँ। इपिएसको कुरा गर्नेछौँ। एनपिएल मेन इन्डिकेटर भनेको एनपिएल, अहिलेको अवस्थामा एनपिएल घटाएको भए चाहिँ एकदमै पोजिटिभ हुने थियो हैन। अस्ति हामीले आरएसडिसीको हेर्दाखेरि चाहिँ एनपिएल घटाएको जस्तो देखेको थियौँ, अनि यिनीहरूमा पनि इफेक्ट गर्न सक्छ। आरएसडिसीको रिपोर्ट पोजिटिभ आएको थियो नि त। बुक भ्यालुको अवस्था, रिटर्न अन इक्विटी, यिनीहरू सबै समग्रमा हामी हेर्नेछौँ। सुरुमै हामी के अरे रिपोर्ट पढ्न जाउँ हैन। यो नेप्से अल्फामा गएर कम्पनीको पेड अप क्यापिटल 13%ले बढेको छन्। 10 करोड 76 लाख मूल्यको कम्पनी स्थापना भएको छन् भनौँ न। अहिलेको सन्दर्भमा 13%ले पेड अप क्यापिटल बढ्नुको मतलब 2079 र 80मा चाहिँ यसले 13% बोनस दिएको भन्ने बुझिन्छ। अनि रिजर्भ एन्ड सरप्लसमा 2%को वृद्धि देखियो। टोटल इक्विटीमा 9%को, टोटल एसेट्समा 17%को, डिपोजिट फ्रम कस्टमर 15%को वृद्धि देखियो। बोरोइङ्समा 19%को, जस्तै आरएसडिसी लघुवित्तबाट, ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको लोनहरू हो हैन। Loan and advance to BFI, यिनले ब्याङ्क तथा वित्तीय संस्थालाई लोन दिँदैन हैन, छैन। Loan and advance to customer, कस्टमरलाई दिने लोनमा 14%को वृद्धि देखियो। इन्भेस्टमेन्ट छैन। इन्ट्रेस्ट इन्कम 13%को वृद्धि देखियो। नेट इन्ट्रेस्ट इन्कममा खुद ब्याज आम्दानीमा चाहिँ 18%को वृद्धि देखिएको छन्। टोटल अपरेटिङ इन्कम 22%को, टोटल अपरेटिङ इन्कम 22%को, अपरेटिङ प्रफिट 55%को वृद्धि देखियो। नेट प्रफिटमा चाहिँ 4.92%को वृद्धि देखियो हैन। सामान्य खालको वृद्धि देखिएको छ नेट प्रफिटमा। नम्बर अफ सेयर 13%ले वृद्धि भएको देख्यौँ हैन, किनकि यसको 13%ले बोनस सेयर दिएको थियो नि त लास्ट इयरमा। 10,76,000 किताको कम्पनी बनेको छन् अहिले। इपिएस लो क्याप कम्पनी मान्न सकिन्छ 10 लाख भनेको हैन। इपिएस 22 रहेको छन्, 7.15%को गिरावट देखिएको छन्। बुक भ्यालुमा पनि सामान्य गिरावट देखिएको छन्, 149 भएको छन्। लास्ट इयरको कम्पेरिजन कुरा गर्नुपर्दाखेरि 154 थियो, अहिले 149 मात्रै भएको छन्। ROE return on equity last इयरमा 15 थियो, यसपालि 14 रहेको छन्। यसैको हाराहारीमा अपेक्षा गर्न सकिन्छ हामीले 14%, 15% बोनस सेयर यति नै दिन सक्छ भनेर अपेक्षा गर्न सकिन्छ। धेरै पनि एजम्सन गर्न सकिँदैन हैन। 14% त्यही यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने पनि 14%, 13% समथिङ त्यति नै हो। अनि क्यापिटल एडुकेसी रेसियो 9% रहेको छन्। अहिलेको सन्दर्भमा 3.33%ले गिरावट देखेको छन् क्यापिटल एडुकेसी रेसियोमा पनि। अनि एनपिएल 10%ले गिरावट रहेको छन् हैन। एनपिएल चाहिँ धेरै नै कम गरेको रहेछन् 1.36%ले। यस्तो कठिन परिस्थितिमा पनि एनपिएल 1.63% बनाउनु भनेको धेरै नै राम्रो पोजिटिभ कुरा हो हैन। कस्ट अफ फन्ड रहेको छन् 9.99, सिटी रेसियो रहेको छन् 477.66%को हैन। समग्रमा हेर्दाखेरि त्यति धेरै नेगेटिभ पनि छैन हैन, पोजिटिभ नै रहेको छन् भनेर मान्न सकिन्छ। किनकि लघुवित्तहरूले यो 2079 र 80मा यति धेरै नेगेटिभिटी खेपेको थियो हैन। यस्तो अवस्थामा यस्तो कठिन परिस्थितिमा पनि पोजिटिभ रिपोर्ट आउनु यो हामीले एकदमै पोजिटिभ रूपमा लिन सकिन्छ। यतिको रिपोर्ट आउनु कठिन परिस्थितिमा पनि यतिको रिपोर्ट आउनु एकदमै पोजिटिभली मान्न सकिन्छ। त्यही बोनस सेयरको कुरा गर्नुपर्दाखेरि हामी हिस्ट्रीबाट पनि त्यसलाई बुझ्न सकिन्छ हैन। त्यही हो, 13 दिएको थियो लास्ट इयरमा, त्योभन्दा अगाडिकोमा 11, त्यसपछि 31, 10। त्यही हामीले समग्रमा यसलाई कसरी बुझ्न सकिन्छ भने रिटर्न अन इक्विटीको हिसाबमा, इपिएसको हिसाबमा चाहिँ 14, 15, 13 त्यति नै एजम्सन गर्न सकिन्छ हैन। त्योभन्दा बढी दिएन, भोलि पर्सि त्योभन्दा बढी दिएन भनेर एग्रेसिभ रूपमा बेच्ने बारेमा पनि सोच्न मिल्दैन, किनकि पहिला पहिला हामीले त्यो त्यसरी सोच्थ्यौँ नि त। अनि टेक्निकल चार्टतर्फ जाउँ। एसएमबीको अहिलेको कुरा गर्नुपर्दाखेरि बजार अप ट्रेन्डमा नै रहेको छन् हैन। सामान्य साइडवेजमा बसेको थियो बजार।
कति 1900को लेभलमा पुगिसकेपछि त्यसपछि फेरि 1900को लेभललाई ब्रेक गरेर 1971मा पुगिसकेको छन्। अस्ति बिहिबार सामान्य खालको बुलिस क्यान्डल फर्मेसन भएको छन्, हायर प्राइस रिजेक्सन होला। केही के अरे सेलरहरूको पनि उपस्थिति रहेको क्यान्डल फर्मेसन भएको छन् अनि नर्मल सरी भोल्युमले चाहिँ पुस गरेको खालको क्यान्डल फर्मेसन भएको छन्। यदि तपाईँहरूले किन्ने बारेमा सोच्नुहुन्छ भने चाहिँ किन्दा केही फरक पर्दैन भनेर बुझ्न सकिन्छ यसको टेक्निकल एनालाइसिस गर्दाखेरि, किनकि यहाँनिर एउटा साइडवेजमा बस्यो, त्यसपछि यो साइडवेजले ब्रेकआउट दिने खालको ब्रेकआउट दिएर सर्लक्कै ब्रेकआउट दिएर माथितिर क्लोजिङ भएको क्यान्डल फर्मेसन भएको छन् होइन। यस्तो अवस्थामा यहाँनिर एउटा हायर लो फर्मेसन भयो, त्यसपछि किन्ने फेजमै रहेको छन्, बाइङ जोनमा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अलिकति लङ्गर टाइम फ्रेममा पनि हेरौँ होइन, प्राइस सेक्सनबाट किन्ने फेजमा रहेको छन् भनेर बुझ्न सकिन्छ। यहाँनिर डबल बटम लगायो, मार्केटमा 760, 752सम्म, लगभग 750 सरी 735सम्म आएको रहेछ यो कम्पनी बेरिस चरणमा होइन। र त्यहाँबाट कति प्रतिशतले बढेको छ नि त हेरौँ न त, लगभग 150, 163 प्रतिशतले बढिसकेको छन् होइन। लो बिन्दुबाट एकदमै पोजिटिभ कुरा हो। माइक्रो फाइनेन्समा मुभमेन्ट पनि राम्रै देखेको थियो हामीले होइन, एकदमै अपट्रेन्डमा रहेको छन्। यसको तपाईँहरूले यदि किन्नुहुन्छ भने चाहिँ स्टप लस पनि सँगसँगै लग्नु होला होइन। हुन त हामी बुलको सुरुवाती चरणमा रहेको छन्, तर माइक्रो फाइनेन्समा चाहिँ अलि अगाडि नै बुल आएको थियो। कम्पनीको रिपोर्ट पनि पोजिटिभ नै रहेको छन्, हरेक कुराहरू पोजिटिभ नै रहेको छन्। यदि तपाईँहरूले किन्ने बारेमा सोच्नुहुन्छ भने किन्न सकिन्छ होइन, तर स्टप लसलाई पनि सँगसँगै लग्नु होला। त्यो बोनस सेयर दिने भनेको, बोनस डिभिडेन्ड दिने भनेको 13देखि 15 प्रतिशतको बिचमा दिन सकिन्छ। इन्डिकेटरहरूमा जानुहुन्छ भने पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टभन्दा धेरै नै माथि रहेको छन्। पिभोट पोइन्टको अर्कोलाई हिजो ब्रेकआउट अस्ति के अरे बिहिबार ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छन् होइन। त्यसपछि अरू बोलिङ्गर ब्यान्डबाट पनि जाउँ न त। बोलिङ्गर ब्यान्ड पिभोट पोइन्ट हटाइदिउँ। बोलिङ्गर ब्यान्डको के अरे मिडल ब्यान्डसम्म सस्टेन भएर त्यहीँबाट रिभर्स भएको छ। यस्तो अवस्थामा त यो त किन्ने अपर्च्युनिटीको रूपमा लिन सकिन्छ होइन। हायर लोमा नै किन्ने हो बजारमा हामीले प्रवेश गर्दाखेरि। यहाँनिर सामान्य डोजी क्यान्डल फर्मेसन भयो, त्यसपछि फेरि नर्मल बुलिस क्यान्डल फर्मेसन भयो। यस्तो अवस्थामा नै किन्ने हो, बाइङ जोनमा नै छ भनेर बुझ्न सकिन्छ अहिलेको सन्दर्भमा। हस् त आजको भिडियो यति नै रहेको थियो। यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन।
भिडियो मन पर्यो भने सब्सक्राइब पनि गर्नु है। Thank you.